कोरोना नियन्त्रणमा नागरिक आफै सचेत बन्नुपर्ने सरकारले भन्यो। अस्पतालमा बेड उपलब्ध गराउन नसकिने भयो, स्थिति नियन्त्रण बाहिर जाने संकेत। पछिल्लो 24 घण्टामा करिब 6000 संक्रमित थपिए, 33 जनाको ज्यान गयो। गायक प्रकाश सपुतलाई पनि कोरोना संक्रमण पुष्टि। हास्य कलाकार मदनकृष्ण श्रेष्ठ र पूर्व राजा ज्ञानेन्द्रले सामाजिक सञ्जालमा लेखे भावुक स्ट्याटस। सरकारले कोरोनाका बिरामी अत्याधिक बढेका कारण अस्पतालमा बेड उपलब्ध गराउन नसकिने भन्दै गर्दा कोरोना संक्रमितको संख्या झनै बढिरहेको छ। हिजो मात्रै करिब 5000 संख्यामा कोरोना संक्रमित रहेको नेपालमा पछिल्लो 24 घण्टामा थप 5727 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 15,391 परीक्षणमा 5657 जना र 525 जनाको एन्टिजेन परीक्षणमा 70 जना गरी 5727 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको कुल सङ्ख्या 3,23,187 पुगेको पनि मन्त्रालयले जनाएको छ। जसमध्ये 38,813 जना सक्रिय संक्रमित पुगेका छन्। पछिल्लो समय कोरोना संक्रमणका संक्रमित ह्वात्तै बढेपछि सरकारले अस्पतालमा बेड अभाव हुन थालेको पनि जानकारी दिएको छ। अनलाइन टिभी नेपालले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा गरेको भिडियो रिपोर्टमा पनि अस्पतालका बेडहरू भरिभराउ रहेको जानकारी प्राप्त गरेको छ। रिपोर्टिङको क्रममा अस्पतालका बेडहरू भरिभराउ भएर कतिपय बिरामीलाई बाहिरै राखेर उपचार गरिरहनु परेको स्रोतको दावी छ। पछिल्लो समय कोरोनाका बिरामी उच्च हुन थालेपछि सरकारले अस्पतालमा बेड अभाव हुन थालेको पनि जानकारी दिएको छ। कलाकार मदनकृष्ण श्रेष्ठले फेसबुकमा भावुक स्ट्याटस लेखेका छन्। उनी लेख्छन्, आफ्नो शरीर सिँगै कोरोनाले गरेर लत्याक लुतुक फल्याक फुलुक भइरहेको बेला सबैमा सम्झेर मन भावुक भइरहेको छ। आज सबैलाई एकपल्ट माया पोख्न मन लागिरहेको छ। राजा ज्ञानेन्द्र लगायत राजपरिवारप्रति पनि शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न मन लागिरहेको छ, मदनकृष्णले लेखेका छन्। मदनकृष्ण थप लेख्छन्, get well soon Rajan, respect you, love you, Madan Krishna Shrestha. Madan Krishna श्रेष्ठले पूर्व राजा ज्ञानेन्द्रको सपरिवारलाई स्वास्थ्य लाभको कामना गर्दै यो स्ट्याटस लेखेपछि धेरैको मन भावुक भएको बताइएको छ। हास्य कलाकार मदनकृष्ण श्रेष्ठले पूर्व राजा ज्ञानेन्द्रको फोटोसहितको यो स्ट्याटस राखेपछि धेरैले भावुक भएको कमेन्ट गरेका छन्। अब अर्को पुनः कोरोनाकै प्रसङ्ग। पछिल्लो समय कलाकारहरूमा पनि कोरोना संक्रमण पुष्टि हुन थालेको छ। केही दिन अघि मात्रै कोरोना संक्रमण पुष्टि भएर अस्पतालमा रहेका मदनकृष्ण श्रेष्ठसँगै अहिले आएर गायक प्रकाश सपुतलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। प्रकाश सपुतले सामाजिक सञ्जालबाट यो कुरा जानकारी गराउँदै आफू होम आइसोलेसनमा रहेको पनि स्पष्ट पारेका छन्। प्रकाशले लेखेका छन्, आफ्नो सम्पर्कमा आएका सबैलाई PCR test गराउन पनि भनेका छन्। प्रकाशले फेसबुकमा लेख्छन्, एकदमै शरीर दुख्ने, गल्ने, छटपटी हुने, टाउको भारी हुने, घरिघरि श्वास बढ्ने र केही हुन्छ कि जस्तो एन्जाइटी फिल भएपछि PCR test गराएको थिएँ। अहिले होम आइसोलेसनमा छु, स्वास्थ्य अवस्था सामान्य छ, प्रकाशले लेखेका छन्। कोरोनालाई जित्न सकिन्छ भन्ने आत्मबल राख्न तर यसलाई सामान्य नठान्न पनि प्रकाशले आग्रह गरेका छन्। यतिबेला पूर्व राजा ज्ञानेन्द्र, पूर्व रानी कोमल र उनकी छोरी युवराज्ञी पनि अस्पतालको बेडमा छन्। कोरोना पोजिटिभ देखिएपछि अस्पताल भर्ना भएका पूर्व राजा ज्ञानेन्द्रले अस्पतालबाटै ट्विट गरेको भनेर राजावादी समर्थकहरूले सामाजिक सञ्जालमा पोस्ट सेयर गरिरहेका छन्। ज्ञानेन्द्र शाह नाम गरेको ट्विटरबाट लेखिएको छ, हामी र हाम्रो परिवारको चिन्ता गरी स्वास्थ्य लाभको कामना गर्नुहुने देश विदेशका सम्पूर्ण शुभचिन्तकहरूमा आभार व्यक्त गर्दछौँ। कोरोना वैश्विक महामारीका यस नाजुक अवस्थामा राज्य आफ्ना नागरिकका लागि कर्तव्यबाट नचुकोस्, सबैमा सजग र सावधान रहन आग्रह गरिन्छ। पूर्व राजा ज्ञानेन्द्रको ट्विटरबाट पोस्ट गरिएको भनिएको स्ट्याटसमा लेखिएको छ। राजावादी समर्थकहरूले पूर्व राजा ज्ञानेन्द्रको पोस्ट हो भन्दै सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। यद्यपि पूर्व राजाको ट्विटर ह्यान्डल हो कि होइन भन्ने यकिन छैन।